राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना मदन भण्डारी राजमार्ग निर्माण सुरु भएको 6 वर्ष भए पनि झापा खण्डमा भने काम नै सुरु भएको छैन। आवरणमा बजेट अभावको बहाना देखाए पनि नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको टकरावले झापाको दमकदेखि पूर्वतर्फ राजमार्ग निर्माणको काम सुरु हुन नसकेको हो। आयोजनाको डीपीआर सम्पन्न भएको वर्षौं भयो तर ठेक्का प्रक्रियामै जान सकेन। मुख्यत दमकदेखि पूर्व शिखर कटेरी अर्थात् उत्तम चोकदेखि माइखोला पश्चिम चण्डालघाटको 26 किलोमिटरमा विवाद छ। के हो त विवाद? हेरौं सहकर्मी विकास आचार्यको यो रिपोर्ट।
झापामा पूर्व पश्चिम राजमार्ग छुवाएर नै मदन भण्डारी राजमार्ग बनाउनु पर्ने नेकपा एमाले र जग्गा व्यवसायीहरूको अडानका कारण निर्माण कार्य नै रोकिएको छ। सडकको डीपीआर सम्पन्न भए पनि ठेक्का प्रक्रियामै जान सकेको छैन। 2076 साल चैत्र 26 गते बसेको मन्त्रीपरिषद बैठकले मदन भण्डारी राजमार्ग झापा खण्डको रेखाङ्कन पूर्व पश्चिम राजमार्ग नजिक हुने निर्णय गर्यो, जुन सर्वपक्षीय सहमति विपरीत थियो। सर्वपक्षीय सहमतिमा मदन भण्डारी राजमार्ग पूर्व पश्चिम राजमार्गभन्दा कम्तीमा 10 किलोमिटर उत्तर टाढाबाट जाने भन्ने छ, तर अन्य सबै ठाउँमा त्यो मापदण्ड लागू भए पनि झापामा भएन।
महेन्द्र राजमार्गभन्दा कम्तीमा पनि 10 किलोमिटरभन्दा माथिको टाढाको दूरीमा यो बाटो निर्माण गर्नुपर्छ। किनभने त्यति 10 किलोमिटर मुनि भनेको 5 किलोमिटरमा त कम्तीमा पनि मान्छेले प्रत्यक्ष राहत पाउँछ ठुलो राजमार्गको, त्यो त महेन्द्र राजमार्गबाट पाएकै छ। त्यसले गर्दा चुरे क्षेत्रका पिछडिएका गाउँहरूलाई समेटेर चाहिँ पूर्व पश्चिमको राजमार्ग बनाउनुपर्छ भन्नेमा हाम्रो एउटा जेन्टल सहमति जस्तो भएको थियो। हाम्रो माग पनि त्यही थियो, सरकारले पनि त्यसलाई ओके गर्यो।
झापामा मदन भण्डारी राजमार्गको मुख्य विवाद हो सडक मार्सेबुङ हुँदै लैजाने कि दोमुखा भन्ने। झलनाथ खनाल लगायत नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले मार्सेबुङ हुँदै सडक बनाउन लबिङ गरिरहेका छन्। तर एमालेका नेता समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, पूर्व भौतिक पूर्वाधार मन्त्री बसन्त नेङमाङ लगायत एमाले नेताहरू कमलखोला हुँदै पूर्व पश्चिम राजमार्ग छुवाएर माइधारबाट दोमुखा हुँदै माइखोला पश्चिम चण्डालघाट निकाल्ने अडानमा छन्। सरकारको रेखाङ्कन पनि यसरी नै भएको छ। तर सरोकारवालाहरू भने दोमुखा हुँदै बन्ने बाटो दिगो नहुने र वैकल्पिक राजमार्ग पनि पुष्टि नहुने दावी गर्छन्।
एसियन हाइवेमा कुदाएर त्यहाँदेखि फेरि माथि चढाउने कुरा यो प्राविधिक हिसाबमा पनि त्यो त्यहाँ माटो त्यो बाटो सक्सेसै हुँदैन। मदन भण्डारी राजमार्गलाई एसियन हाइवेसँग लगेर जोडियो भने त्यो चाहिँ मदन भण्डारीको नाममै राजनीति गरेको पनि हुनसक्छ, नामलाई नामेट बनाउन प्रयत्न गरिएको पनि हुनसक्छ। हामी त्यसो हुन नदिनका लागि प्रयत्नरत रहन्छौँ।
दोमुखा मास्तिरको क्षेत्रबाट जाउँ भन्दा पनि त्यहाँ चाहिँ हाम्रो सभामुख संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङज्यूले दुई पटकसम्म प्रयत्न गरेर करोड करोड रुपियाँ लगाएर चाहिँ दुई पटकै सफल भएन, फेरि पनि यो ठाउँमा लगेर देशको सम्पत्ति नहालिदिनुहोस्।
त्यसो त सुरुमा यो सडक दोमुखा हुँदै लैजानुपर्ने अडानमा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङ पनि हुनुहुन्थ्यो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नेङमाङको प्रस्ताव अस्वीकार गर्न नसकेपछि सडक दक्षिणतर्फ मोडिएको थियो। त्यति मात्रै होइन, जग्गा व्यवसायीले कैयौँ बिघा जग्गा सडकको रेखाङ्कन हुनु अघि नै किनिसकेको र उद्योग स्थापनासहित प्लटिङ समेत गरेकाले रेखाङ्कन नै प्रभावित पार्ने भूमिकामा देखिएको आरोप स्थानीयले लगाएका छन्। सडक विभाग र मदन भण्डारी राजमार्ग आयोजना निर्देशालयले भने राजनीतिक सहमति नभएसम्म राजमार्गको काम सुरु गर्न नसकिने जिकिर गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।